दर्शक महानुभावहरू, मधु बहिनी र रेखा बहिनी दुवैले गर्नुभयो बिहे। केटी केटी बीचमा बिहे भएको देख्दा सबै परे चकित।
थिइन् के तिमीलाई देखेपछि भए मलाई कस्तो अर्कै अर्कै फिल हुन्छ भनि न।
कस्तो अर्को अर्कै?
खै अब यिनीलाई थाहा होला।
यिनले त्यस्तो मेसेज गरे, भोलि साँझसम्म कुर्छु, तिमी आएन भने त म त साँच्ची विष खाएर मरिदिन्छु बरु, सक्दैन यसरी बाँच्न, अनि बन्दी जस्तो बनाएर राख्ने भनेछन्। अनि
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाको यो औरी भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरू माझ एउटा विशेष भिडियो प्रस्तुत गर्दैछु। यति बेला यो ठाउँमा दुईजना बहिनीहरू एक आपसमा विवाह बन्धनमा बाँधिनु भएको छ। यति सुन्दर जोडी हुनुहुन्छ। यति बेला मेरो कार्यक्रममा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुरको नाम?
रेखा सुनार।
हजुरको नाम चाहिँ?
मधुबिका।
तपाईँहरू त कति राम्री सुन्दरी देख्नुहुँदो रहेछ दुईजना।
हजुर, धन्यवाद।
हजुर, अब त्यही भनौँ त।
कतिले भन्छन् यस्तो कुराहरू, तपाईँहरू त एकदम राम्रो हेर्दाखेरि पनि मतलब ब्युटिफुल हुनुहुन्छ भने कतिले भन्छन्?
अब मलाई त मेरो चाहिँ आँखालाई भन्छन् धेरै जस्तो, तिम्रो आँखा चाहिँ दामी छ भन्छन्।
भन्छन् अब।
तपाईँको आँखा त अहिले
केटीहरूले पनि त्यही भन्छन्, केटीहरू पनि धेरैले भने कोही केटी त रुपैयाँ एकचोटि गएको होला त केटीहरू तिम्रो आँखा राम्रो छ भनेर अगाडि हालेर हिँडेको थिएँ।
तपाईँहरूको विवाह भएको चाहिँ कति महिना भयो?
मेरो विवाह भएको चाहिँ अब त्यस्तै पहिला त अब आउँथिन् लडेर जान्थे, त्यस्तो विवाह चाहिँ भएन। अब अस्ति नै 2 महिना होला न, 2 महिनादेखि चाहिँ हामी दुइटै साथमै बसेको।
दुईटा साथमा बस्नु भएको।
हजुर साथमै हो। अब धेरै नै उयो भएर होला हामी भाग्दै हिँड्दै गऱ्यौँ। त्यसपछि अब उहाँहरूले पनि अब धेरै नै खोजी गर्ने, रातारात मैले पनि बहुत दुःख दिएँ है घरको र फ्यामिलीलाई। अनि त्यस्तो दुःख दिँदाखेरि अनि अब यिनीहरू जेसुकै गरून् भनेर छोडिदिएको हुन्। अब तिमीहरू आफ्नो जिन्दगी गरी खान सक्छौ भनेर अब गर आफै खाऊ तिमीहरू, हामीलाई नसताऊ भन्नुहुन्छ। त्यही हो।
कति वर्ष अगाडि भेट भएको तपाईँहरू दुईजनाको?
अब 1 वर्षभन्दा त ज्यादै भइगयो।
धेरै बेगा।
भेट भइसके पछाडि छुटिन मन लागेन?
नै, छुटिनु मन लागेन।
अनि छुटिन मन लागेन, तपाईँहरूले चाहिँ विवाह नै गर्ने भन्ने सोचेर धेरैचोटि भाग्नु पनि भयो, तर तपाईँको परिवारले चाहिँ छुटाउन खोज्नुभयो धेरै पटक।
भाग्यो। स्वीकार
लोहै गएर ल्याइहाल्नुहुन्थ्यो यिनको फ्यामिली,
जहाँ गयो उहीँ गएर ल्याइहाल्नुहुन्थ्यो।
हो र?
जता गयो भाइ। अनि बाहिर बाहिर कन्ट्याक्ट गर्ने, अनि बाहिरका मान्छेले यहाँ छन् ड्युटी भनिदिने भयो, अनि त्योपछि गएर ल्याइहाल्ने।
सुर्खेत गयौँ, सुर्खेतैबाट लिएर आउनुभएको।
कति पटक छुटाउन खोज्नुभयो तपाईँको परिवारले तपाईँहरूलाई?
5-6 चोटि।
5-6 चोटि
5-6 चोटि छुटाउनु खोज्नुभयो, घर लगेर हुल्नु पनि भयो। कतिसम्म त मैले खाना पनि खाएन, खाना पनि खाएन, रात दिन त्यसै सुत्ने।
है।
के बहाएलाई बिमारी, के बिमारी हो भन्ने, बरु बिमारी भनेर हस्पिटल पनि लग्ने, अनि त्यसपछि धामी झाँक्रीमा पनि लग्नु भएको।
केटी भइसके पछाडि केटासँग आकर्षित हुनुपर्ने हो भन्ने होइन, केटासँग बिहे गर्नुपर्ने हो, त केटी भएर केटीसँगै किन विवाह गरेको होला?
भन्दै हुनुहुन्थ्यो कि
यो धामी झाँक्रीले गर्दा हो कि कसैले भूत प्रेत गरिदियो कि भन्ने कुरा भयो।
कतैले भूत प्रेतले कोही बोक्सिन लागे पनि तिनी कुरा पनि अब गाउँ समाजमा त गर्छन् नि त, कोही बोक्सिनले बिगारे कि कोही भूत प्रेतले बिगारे भन्ने कुरा पनि भएको।
कसरी विवाह गर्नुभयो तपाईँहरूले?
विवाह चाहिँ त्यसरी गरेको छैन गाउँ समाजमा।
गाउँ समाज, गाउँ समाज
अब सबलाई थाहा भइसक्यो अब हाम्रो यस्तो सम्बन्ध। अब त्यो कोहीले भागेर ल्याउने रातारात जाने खोजाखोज गर्दाखेरि गाउँको मान्छेले पनि खोजेको हो नि त अब गएर, त्यही भएर सबलाई गाउँको मान्छेलाई पनि थाहा, सबैलाई थाहा भइसक्यो भनौँ, अब आफ्नो मान्छेहरूलाई पनि थाहा भइसक्यो।
मन्दिरमा गएर एउटा विधि पुऱ्याएर पण्डित राखेर त्यस्तो विवाह गर्नुभएको छैन?
त्यो चाहिँ त्यस्तो भएन।
नै त्यो चाहिँ गर पछि सोचिराखौँ गरौँला भनेर।
अब अहिले भाग्नुभयो चाहिँ
अब दुइटै फ्यामिली सहमति भएपछि गरौँला भन्ने टाइपको भएको। अब उताको यिनको फ्यामिलीबाट फोनहरू कन्ट्याक्टहरू अरू दिदीहरू भाउजूहरूले चाहिँ कल गरेको छन्, अरूले चाहिँ मम्मीले चाहिँ भोइस गर्नुहुन्छ, कति कति बेला गाली गर्नुहुन्छ।
अहिले समाजले बाहिर मान्छेले हेर्दाखेरि चाहिँ एकदमै आश्चर्य पनि मानिरहेछन् होला, धेरै थरीका कुरा पनि गर्छन् होला। के के कुरा गर्छन्, कस्तो किसिमको आश्चर्य मानिरहेछन् बहिनी?
के हुने र केटी केटी भएर पनि यस्तो व्यवहार हुन्छ र भन्ने कुरा पनि भइरहेछ। अनि त्यसपछि भन्नुहुन्छ कि अरू कोही केटा पाएनौ, कोही केटा नपाएर हो कि भन्ने कुरा पनि भइरह।
मतिर हेर्नु।
अनि भन्नुहुन्छ कि बिहे गरेर दुःख पाइन्छ, केटासँग गएर केटाको घर गरी खानुपर्छ भनेर पनि तिमीले आफ्नो यस्तो डिसिजन पनि ल्याऊ कि भन्ने कुरा पनि हुन्छ। अनि भन्दै हुनुहुन्छ कि केटाहरूसँग बिहा गरेपछि तिम्रो आफै दुःख पाउँछ, अब उता केटाको फ्यामिली पनि गर्नुपर्छ, अनि आफ्नो पनि लाइफ अलिकति हुन्छ नि त अब केटासँग गएपछि, त्यस्तो सोच गर्नु त हाम्रो त्यस्तो त छैन। अब त्यस्तो पनि भन्छ, अब छोराछोरी पाएर दुःख पाउनु, अब छोराछोरीलाई हुर्काउनुपर्छ, अनि त्यो कुरा पनि गर्नुपर्छ, त्यो छोराछोरीलाई हुर्काएर बढाएर पढाउनुपर्छ भनेर त्यो दुःख पाउँछु भनेर पनि यस्तो गरेछौ कि भन्ने कुरा पनि गर्नुहुन्छ।
त्यो सोचेर बिहे नगरेको भन्नुहुन्छ उहाँहरू? ए, खासमा के हो त तपाईँहरूको, किन त्यही कारणले गर्दाखेरि नै तपाईँहरू चाहिँ तपाईँहरू केटी केटी नै विवाह गर्नुभयो, केटातिर जानुभयो भने केटा बिहे गर्न मन लागेन, खास कारण त्यही हो त? समाजले जसरी भनेको छ त्यही हो त?
नै, त्यो त अब आफ्नो मनको आफ्नो फिलिङ्स हुन्छ नि त, अब मान्छेमा आफ्नो मन हुन्छ, आफ्नो फिलिङ्स हुन्छ, त्यही अरू त के।
खास के हो त बहिनी? तपाईँहरूको भावना चाहिँ कस्तो हो खासमा? तपाईँ हजुरलाई केटी नै मान्छे मनपर्ने?
पहिल्यैदेखि केटाहरूसँग त्यस्तो नजिक कहिले पनि भएन म, त्यस्तरी केटाहरूसँग हुन्थेन। त्यही भएर मम्मीलाई पनि भनेको थिएँ मैले, मम्मीहरूलाई घरमा जो जो फ्यामिली हुनुहुन्छ त्यहाँहरूलाई पनि भनेको थिएँ कि मलाई केटाप्रति कुनै फिलिङ्स पनि छैन, मलाई केटा मनै पनि पर्दैन भनेर कति जतिखेर भगाएर ल्याउनुहुन्छ त्यतिखेर पनि बिहाको कुरा पनि गर्नुभएको थियो। बरु योभन्दा त केटाहरूसँग भागेर बिहे गरेर जा भन्ने कुरा पनि गर्नुभएको थियो। मलाई मनै पर्दैन, बरु यत्तिकै मर्छु, तिमीले यत्तिकै टर्चर दिन लाग्यो भने म बरु यत्तिकै मर्छु भनेको। एकचोटि बिख पनि खाएको।
बिख पनि खानुभयो?
बिख खाएर हस्पिटल पनि लग्नुभएको।
ओहो,
धेरै दुःख पनि दिएछु घर फ्यामिलीलाई।
त्यही पनि मेरै कारणले, त्यही पनि मेरै कारणले मैले हल्का
समाजसँग तपाईँहरू लड्न चाहिँ एकदम लडिराख्नु भएको छ।
लड्न धेरै लड्यौँ, धेरै कोसिस गऱ्यौँ।
लडिरहेको,
अब लास्ट हार खाइसकेपछि अब हार आफूलाई सम्हाल्न नसकेर अनि बिख खाएको।
लड्दा लड्दै।
एकअर्का तपाईँहरू छुटिन गाह्रो छ एकदम, कसैले छुटाउन खोजे पनि छुटाउन सक्दैन।
गाह्रो, एकदम गाह्रो छ। सक्दैन नै, सक्दैन।
अब कोसिस चाहिँ गरेको छुटिनलाई, अब सबले भने घरकाले पनि फ्यामिलीले गाली गरे होइन, गाली गर्दा कारणले अब हामी छुट्ने भनेर पनि त्यति उ गऱ्यौँ, सकिँदो रहेन रहेछ नि।
यति कथम कदाचित
अब माया गरेको मान्छेले कहाँ त्यस्तो सजिलो, अब छुट्छ भनेर कोसिस गर्ने, फेरि बोल्न अलिकति उ गरेर इग्नोर गर्थेँ म। अनि यिनलाई अनि गाली पाउँथेँ पनि, यिनले गाली पनि गर्थेन। अनि तिमी दुनियाँको कुरा सुनेर किन यस्तो गर्छौ भनेर पनि मलाई यिनले उयो गर्थेन। मैले अब मेरो मम्मी मात्रै छ नि त, अब मम्मीको मुख पनि हेर्थेँ, भाइ छ एउटा, अनि त्यसैले पनि म त्यति उ गर्थेन क्या। अब के गर्नु भनेर उ गर्थेँ। पछि त अब आफूलाई पनि माया लाग्ने भयो। त्योपछि त घरबाट पछि गोठालो लागे जस्तै घरमा पछि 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 लाग्ने क्या, अब गइजान्छ कि भागेर म त्यही बाँसगाडी गइजान्छु भनेर पछि पछि लाग्थेँ। अनि एक दिन त गएको, गइजान्छ भागेर, अनि गएपछि फेरि ड्युटी भई भेट भइहाल्छन् भनेर उनको घरतिर पनि यिनलाई समात्ने, मलाई पनि मेरो घरको फ्यामिलीले उता जान नदिने भन्ने, निस्किन
उहाँसँग जान्छ भनेर पछि पछि लाग्थे तपाईँको परिवार, घरबाट निस्किन नदिने।
ढोका लाएर बाहिर दिउँसमा पनि त्यस्तै।
नदिने, अनि उ गरिदिने।
यति धेरै माया गर्नु हुन्छ तपाईँहरू होइन, जति बेला तपाईँहरूलाई छुट्याएर लग्थे होइन, त्यति बेला तपाईँहरू धेरै रुनुहुन्थ्यो होला है?
रुन्थ्यौँ, भित्र कोठामा बसेर रुन्थ्यौँ, मार खान्थ्यौँ, त्यही हो।
धेरै भन्थ्यो, मार पनि खाएको।
आँखाबाट आँसु आउँथ्यो,
आँसु त भनेको सुन्ने बेला पनि रुने, जे गर्दा म त
असोजको महिनाबाट रुन लाग्यो, पुसको महिनासम्म रोइरहँ।
लोको रोई
सक्दिनँ सहन, ढ्वाकी ढ्वा रोइदिन्थेँ।
तथै तपाईँहरूको भावना चाहिँ कसैले बुझेनन्
अब के गर्नु, बुझेनन्, त्यही हो। अब कसरी हुन्छ यस्तो भन्ने टाइपको कुरा हुन्थ्यो। अब त्यो बुझाउन कोसिस गरेको, अनि एकचोटि त यिनको ठुलोबाबा आएर पनि भन्नुभएको, यिनलाई भनेको थिएँ। अब
यहाँ आएर म यहाँ आएको बेला भन्नुभयो कि तँलाई घर लैजा, घर लैजान्छु म, मम्मी बुवासँग कुरा गर, तैँले त मलाई बुझाइस्, अब घर आफ्नो बुवा मम्मीलाई बुझा, दाइ भाइ छन् भाउजूहरू छन् सबैलाई बुझा। अनि बुझाउँदाखेरि उनीहरूले मानेपछि अनि दुइटीलाई हामी छुटाउन भनेर लग्दाखेरि लगेर डाइरेक्ट हामी कहाँ लग्नुभयो, लग्दाखेरि हामी दुइटीलाई अलग्गै गराइदिनु भयो। यिनीलाई आफ्नो ठुली मम्मीको घर राख्नुभयो, मलाई आफ्नो घर राखेर अनि भेटघाट पनि हुन नदिने त्यस्तो गर्नुभयो। पछि त्यो गरिसकेपछि बुझिहालेँ कि छुटाउनुको लागि यति गर्नुभयो भनेर। फेरि यिनी पनि खोज्न, यिनी पनि भागेर गरेछिन् यहाँबाट। अनि म पनि घरमै थिएँ त्यतिखेर, उहीँ गएर यिनी गएर अन्टी अन्टी भने पहिला सुरुमा भाग्न दिनु पनि अन्टी अन्टी भने अन्टी अन्टी भन्दाखेरि झ्यालबाट बोलाएँ, मम्मी म बुवासँगै सुतेको थियौँ त्यतिखेर। अनि त्यसरी सुत्दाखेरि अनि अन्टी अन्टी भन्दाखेरि कोहीले पनि बोलेनन्। अनि मैले यिनको भोइस चिनिहालेँ। अनि चिन्दाखेरि न मसँग फोन थियो न केही पनि थिएन, अहिले पनि छैन मसँग मोबाइल। अनि त्यहाँबाट ढोका खोलेर बाहिरबाट पनि ढोका लगाइदिनुहुन्थ्यो, त्यही दिन चाहिँ लगाउनु भएको रहेछ, भित्रबाट मात्रै लगाउनु भएको रहेछ। अनि घद्राङ्ग गराएर मैले चुकुल पनि फुटालेँ, त्यतिखेर चुकुल पनि फुट्यो। अनि फुट्दाखेरि अनि यिनको यताबाट पनि खोज्न जानुभएको रहेछ, अनि उताबाट पनि खोज्न आएर दुइटी त्यही भागेको, त्यतिबाट खेत खेतै खाली खुट्टै
है।
त्यो पनि यिनले भनेको थियो नि त, अब त्यस्तो म्यासेज गरेको थिइन्, डर लाग्दो म मरिजान्छु, तिमी बिना सक्दैन बाँच्न, यस्तो भनेर म्यासेज गरेको थिइन् क्या।
भागेको।
तपाईँ त्यति मेसेज गरेपछि तपाईँ पनि अब त्यति बस्ने कुरो भएन हो नि।
अनि यिनले पहिला पनि, अनि अब आफूले माया गरेको मान्छे त्यस्तो उयो गर्नु लाग्यो भने त कहाँ अब सक्यो मरौँला दुइटै भन्ने टाइपको। मैले चाहिँ अब घरबाट चाहिँ मम्मी कता उता जान्छु भने पहिला त गोठालै बसेको थिएँ है, अब साथ नछोड्ने पछि नछोड्ने। अनि मम्मी उता जानुभयो, त्योपछि त मलाई त्यो घबराहट भइगयो क्या, यिनले त्यस्तो मेसेज गरेन, भोलि साँझसम्म कुर्छु, तिमी आएन भने त म त साँच्ची विष खाएर मरिदिन्छु बरु, सक्दैन यसरी बाँच्ने, अनि बन्दी जस्तो बनाएर राख्ने भनेछन्, अनि आउनै दिँदैनन् भन्ने कुरा गरिन्। त्योपछि फेरि पछिबाट अरू के गरौँ भने पहिला पनि, अनि यिनले पनि म जे गर्छु त्यो त थाहा छ नि भने, अब यिनले गर्छिन् पनि फेरि होइन।
के गर्नु?
पहिला पनि मलाई म्यासेज गरेको थिइन्, विष खानुभन्दा अगाडि, विष खानुभन्दा अगाडि भन्थिन् कि।
ए हो त नि, त्यति बेला पनि बिख खानुभएको
अनि भनेपछि पक्का मैले अब विश्वास गरेन, मैले भने कि अरे यिनले धम्की दिएन मलाई, चलो छोडिदिउँ भनेर।
धम्की भयो त्यति बेला, धम्की जस्तो लाग्यो।
धम्की जस्तो मतलब रिसा बेला अब यस्तो गरिन् भनेर चलो म छोडिदिएँ। अब साँच्चीको पछि अर्को दिन त भाउजूले फोन गर्नुहुन्छ र रेखा तिमीले किन त्यस्तो स्टोरी पनि हामीले त्यो एउटा भाइरल थियो त, के अरे के
साम्बा
ए अँ अँ हो,
साम्बा क्रिकेटको, त्यहीको फोटोमा आफ्नो फोटो लगाएर हालेको थिएँ कि मेरो बिहे फिक्स भयो भनेर, मतलब अब सबै छुट्नलाई मैले अब सबैले छुट्नको कोसिस गर्दाखेरि मलाई आफैले छुट्नको लागि कोसिस गर्न पनि मैले त्यो हाल्न पठाएर साथीहरूको लयलयमा लागेर हालिदिएँ।
छुट्नको लागि, छुटाउन समाजमा अब देखाउनको लागि।
हाल्दाखेरि यिनलाई त त्यस्तो भइगएछ, थाहा पाइछन् राति 4 बजीतिर थाहा पाइरहेछन् कि कति बजी थाहा पाइन्, यिनलाई सोध्दिनँ, थाहा पाइरहेछन्।
3:30 बजे थियो।
त्यो थाहा पाइसकेपछि यिनले म्यासेज छोडिन्, उही राति म्यासेज छोडेर म त मर्छु र तर अनि मेरो घरमा आउनु तिमी, मेरो लास हेर्नु भन्ने यस्तो टाइपको म्यासेज गरेको थिइन् होइन। अनि मैले भने कि अरे, मैले म्यासेज पनि छोडेको थिएँ, अरे यस्तो नगर छोडा तिमी के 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 भन्छौ भनेर भन्दाखेरि यिनले
मसँग मोबाइल पनि थिएन नि त, मोबाइलै थिएन।
चाहिँ साँच्चीको त्यस्तो विष खाएर चाहिँ हस्पिटल पनि गएको रहेछन्। अनि हस्पिटल
3 दिन बसेर
अब यो कुरा भयो नै हाल्यो, त्यसपछि तपाईँ डराउनु भयो।
जाँदाखेरि
त्यस पछाडि अर्कोचोटि त तपाईँ उहाँले भनिसके पछाडि त तपाईँ जसरी पनि जानु पर्यो, किनभने यसले त पहिला पनि गरेकी हो, गर्न सक्ने भोलि त्यो पटक पटक गर्दाखेरि केही भइहाल्यो भने होइन।
डर लाग्यो नि त, भागेर फेरि पहिला पनि गरियो, अर्कोचोटि पनि गर्ने हो कि फेरि यिनको मम्मीले फसाइदिन्छु भन्ने टाइपको गरेको थियो नि त यिनको मम्मीले।
ए
यहाँ यिनी हराबेला आउने, खोज्न आउने, अनि खोज्न आइसकेपछि अनि मेरो छोरीलाई तलमाथि के भयो भने तँलाई फसाइदिन्छु भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो यहाँको मम्मीले।
मलाई के भयो भने यिनलाई फसाउने कुरा भइरहेको
मैले भने
फसाउने कुरा पनि भयो, अर्को कुरा तपाईँसँग माया पनि थियो नि।
डर पनि माया पनि थियो, माया त थियो नि त, माया केही भइगयो भने त म पनि सक्दैन भनेर मरिजान्थेँ भन्ने टाइपको।
भोलि उहाँलाई केही भएको भए, यदि सपोज यदि उहाँलाई केही भएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो?
मतलब हामी ड्युटीले नै पहिले बचन नै गरेको त्यस्तै। त्यो त म पनि त्यस्तै गरेको भइहाल्थेँ।
संसार छोडेर जानुहुन्थ्यो?
ड्युटी नै सँगै जाने, अब ड्युटीले नै पहिला नै बचन गरेको थियौँ नि त अब। अनि म अगाडि मरेपछि उसले पनि, ऊ मरेपछि अगाडि म पनि त्यस्तै टाइपको कुरा भइरहेको थियो हाम्रो।
मतलब।
अनि छुट्नु परेपछि के मतलब कसैले छुटाउनु कोसिस गरेपछि बरु नबाच्ने नै बरु मरिजाने, अनि यस्तरी जिन्दगी जिउनुभन्दा त बरु मरेकै राम्रो, अब आफूले चाहेको मान्छे नपाउँदाखेरि भनेर हामीले चाहिँ पहिले नै त्यस्तो गरेको थियौँ।
वचन गरेको।